हिजो चाहिँ ट्याक्टर ठ्याक्कै यो बाटो आउँदै थियो, चढ्नु नसकेको कारणले गर्दा ट्याक्टर चाहिँ यसलाई ब्रेक फेल त भन्नु मिल्दैन, पछाडि सर्दाखेरि डिलमुनि गएर क्षतिग्रस्त अवस्थामा मानवीय क्षति चाहिँ केही हुन सकेन यहाँनिर। मानवीय क्षति चाहिँ केही भएन, तर ट्याक्टर चाहिँ डेन्जरै तरिकाले लडेको थियो। एकदमै डेन्जरस अवस्थाले झरेको यो डिलबाट आउँदो। अब यो ड्राइभरलाई दोष दिनुभन्दा पनि अब बाटोको पनि त समस्या छ, गाउँघरको पहाडको बाटोमा अलिकति ड्राइभिङ भन्ने कुरो चाहिँ अलिकति डेन्जरै हुन्छ। र जति पनि सहचालकहरू चलाउने, पहाडमा चलाउने है ड्राइभरहरू हुनुहुन्छ, बर्खाको टाइम छ यतिखेर, अलिकति सजगता भएर चलाउनु होला। मेसिनरी चिजहरूसँग हामीले चाहिँ खेलान्ची गर्नुहुन्न। सानो मिस्टेकले, सानोभन्दा सानो मिस्टेकले यस्तो ठुलो गल्ती हुनसक्छ। भनौँ गाडी लड्यो झऱ्यो केही फरक परेन, यो त झन् क्षति त छँदैछ, तर मानवीय क्षति हुँदाखेरि भनेको साह्रै दुःख लाग्दो हुन्छ। एकदमै डेन्जर अवस्थाले झरेको छ यस्तो अवस्थामा होइन। तर ड्राइभर चाहिँ केही भएन, ड्राइभर पनि सँगै झरेको थियो। ड्राइभर चाहिँ यस्तो चेपबाट चाहिँ निक्लिन सफल भयो। अब उहाँको चाहिँ अलिकति जे होस् नसिबै रहेछ भनौँ, बाँच्ने दिन केही हुन सकेन, त्यही कारणले होइन। बाटो चाहिँ कुदिरहेकै हो पहिला गाडी, यसलाई चाहिँ क्यान्सल गरेर अहिले यस्तो हिँड्ने बनाएको छ। यही उकालो, यो भाइहरू आउँदै गरेको उकालोमा चाहिँ चढ्नु नसकेर ब्याक गर्दाखेरि चाहिँ
कारणले गर्दा यसलाई रिभर्स गर्ने क्रममा भएको छ र हाम्रो ट्याक्टर चालक
भाइ आइज।
लोकल ज्वाइँ।
बाटोको अवस्था चाहिँ यस्तो थियो, यो पहिला कुदिरहेकै ठाउँ हो। अलिकति यो चाहिँ यहाँ भर्खर अब यो बर्खामा अलिअलि खनखुन गर्दाखेरि ट्याक्टर चाहिँ यहाँबाट चढ्न नसकेको अवस्थाले गर्दाखेरि त्यो चाहिँ गएको, यो अलिकति निक्लिन्थ्यो यो उकालो, यहाँनिर अलिकति यो उकालो चढ्नु नसकेको कारणले गर्दा ब्रेक फेल त भएको होइन। अब यो चाहिँ चालकले अब कसरी चलाएको थियो भन्ने कुरो चाहिँ थाहा भएन होइन। यो भर्खरको ताजा घटना हो। यता हाम्रो भाइहरू पनि अनुसन्धानमा आउनु भएको छ। भाइहरूको केही भन्नु छ दुई शब्द यसमा? हेलो परशुराम भाइ, के छ भन्नु?
केही छैन।
डेन्जर हो नि होइन?
अब यो चालक चाहिँ कसरी बाँच्यो भन्ने कुरा मात्रै हो क्या, त्यो चेप हेर्दा नि।
हो, एकदम डेन्जर छ नि है।
खै खतरा नि।
एक्सिडेन्ट भन्ने चिजमा मान्छेहरू हतपत बाँच्दैन नि हौ। कस्तो लाग्यो भाइ तँलाई? डर लाग्यो? डर त लाग्छ, ए लागिहाल्छ नि होइन?
डर त होइन भन्ने ठाउँै छैन।
यस्तो देख्दाखेरि त केटाहरूलाई ड्राइभर हुनु मन लाग्दैन होला होइन?
हो नि, हो नि।
लकडी काटिने।
यो चाहिँ हाम्रो गाउँठाउँमा हो। यो चाहिँ यस्तो दामी छ, यो माथि पहाडको डाँडा त गाउँ जस्तै।
म त यहाँ आएर हेरेको पनि थिइनँ। ए म त बेलुका त डरले त कामेर नि यत्तिकै नि हौ।
ए हो नि नि,
आम्मै आम्मै आम्मै, हेर त।
केटाहरू त झन्डै चढाएर छैन नि नि।
अँ थिएन नि, तेजु र त्यही ज्वाइँ मात्रै थियो नि।
ए तेजु भाइ चाहिँ झरेको रहेछ?
अँ त्यो चाहिँ भुइँमै थियो नि।
ए त्यो झन्न चढेको रहेनछ नि हौ,
होइन नि, यहाँनिर त्यो चाहिँ नि उहाँ पाइपमा अल्झिन्छ भने चाहिँ यता पछाडिपट्टि आउँदै थिएछ हौ, कसैले पो जोगियो।
त्यसलाई पनि बटार्थ्यो नि हौ।
आमामामामा, सानो धुवा उठेन नि हौ।
उठ्छ नि हौ, अनि
ऊ त्यो मार्नु पाएन रहेछ कि
आगो पो उठ्छ त।
मान्छ।
रङ्गी बिरङ्गी फुलको थुङ्गा थुङ्गा टिपेर